नेपाली अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्रलाई मानिन्छ, जसले कुल गार्हस्थ उत्पादनमा 33% योगदान दिएको छ। कृषि क्षेत्रको व्यवसायीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी र निजी स्तरबाट विभिन्न किसिमका प्रयासहरू भइरहेका छन्। हालका केही वर्षहरूमा नेपाल सरकारले कृषि क्षेत्रमा मूल्य श्रृङ्खला विकासको अवधारणामा कार्यक्रमहरू सञ्चालन गरेको छ। ती कार्यक्रमहरूमध्ये एक हो उच्च मूल्य कृषि वस्तु विकास आयोजना। यस आयोजनाले मूल्य श्रृङ्खलाको पद्धतिलाई अवलम्बन गरी कृषिजन्य उत्पादन सामग्री आपूर्ति गर्ने आपूर्तिकर्ता, उत्पादन गर्ने कृषकका समूह वा सहकारीहरू, बजारीकरण गर्ने संकलनकर्ता, प्रशोधनकर्ता तथा व्यापारीहरूलाई सहयोग गरी यिनीहरूबीचको व्यावसायिक सम्बन्धमा सुधार गर्ने प्रयास गरेको छ। यी सबै मूल्य श्रृङ्खलाका पात्रहरूलाई कुनै न कुनै किसिमको सेवा आवश्यक हुन्छ। यीमध्ये प्राविधिक, व्यावसायिक, वित्तीय तथा बीमा सेवा महत्त्वपूर्ण देखिएको छ। यसै विषयलाई मध्यनजर गरी यस आयोजनाले सेवा बजार सुदृढीकरण गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ।
र सेवा बजारीकरणमा चाहिँ हामीले करिब 250 भन्दा चाहिँ बढी सेवा प्रदायकहरूलाई चाहिँ हामी चाहिँ तालिम दियौँ र त्यसमध्ये चाहिँ 108 जना सेवा प्रदायकहरू खास गरेर चाहिँ ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता, कृषि कार्यकर्ता, एग्रोभेट, प्याराभेट सञ्चालकहरूले चाहिँ उहाँहरूले चाहिँ यसमा आबद्ध भएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो सेवा गाउँ गाउँमा चाहिँ दूरदराज क्षेत्रमा चाहिँ सेवा प्रदान गरिराख्नु भएको छ।
आयोजनाले हालसम्म 253 जना निजी सेवा प्रदायकहरूलाई विभिन्न विषयमा तालिम प्रदान गरेको छ, जसमध्ये 108 जना निजी सेवा प्रदायकहरूले आयोजनासँग सहकार्य गरी स्थानीय स्तरमा कृषक समुदायमा सशुल्क सेवा प्रदान गरेका छन्।
त्यस्तै व्यापारी किसानहरूलाई नै वित्तीय सेवा चाहिन्छ, पैसा चाहियो उहाँहरूलाई। त्यस्तै गरेर वित्तीय सेवा मात्रै भएर पुगेन, उहाँहरूलाई केही नलेज अथवा ज्ञान चाहियो। यो जस्तो प्रस्तावहरू बनाउनु पर्यो, प्रतिवेदनहरू बनाउनु पर्यो, अडिट गर्नु पर्यो, संस्था चाहिँ रजिस्ट्रेसन गर्नु पर्यो, यी सबै पनि उहाँहरू सबै चाहिँ सक्षम हुनुहुन्न, त्यस्तो खालको सेवा चाहिन्छ। र हामीले अहिलेसम्म प्राविधिक सेवा प्रदान गर्ने चाहिँ करिब 100 जना प्राविधिक सेवा प्रदान गर्ने स्थानीय स्रोत व्यक्ति नेपाल सरकारले वर्षौँदेखि चाहिँ धेरै यो स्रोत व्यक्तिहरू चाहिँ स्थानीय स्रोत व्यक्तिहरू जसलाई LRP भन्छ, लोकल रिसोर्स पर्सन उत्पादन गरेको छ, तिनीहरूलाई समाहित गरेर उहाँहरूलाई चाहिँ पुनर्ताजगी तालिम दिँदै अनि हामीले करिब करिब 250 जनाभन्दा बढीलाई हामीले चाहिँ तालिम एक्सपोजरहरू पनि गरायौँ। तीमध्ये 100 जना प्राविधिक सेवा प्रदायकहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ। प्रत्येकलाई हाम्रो आयोजनाको तर्फबाट कम्तीमा पनि 50,000को चाहिँ सहयोग छ। र त्यसै गरेर उहाँहरूले चाहिँ स्थानीय स्तरमा बसेर उहाँहरूले चाहिँ त्यहाँमा चाहिँ सशुल्क सेवा प्रदान गर्नुहुन्छ र उहाँहरूको पनि बिजनेस चाहिँ त्यो स्थानीय स्तरमा बसोस्, बाहिर जान नपरोस्, खाडी मुलुकमा जान नपरोस्, उहाँहरूको व्यवसाय पनि चलोस्, किसानले सेवा पनि पाउन् भनेर यसरी चाहिँ 100 जना जति हामी प्राविधिक सेवा प्रदायकहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गरेका छौँ। व्यवसाय विकास सेवा प्रदायक भनेर चाहिँ 8 जना जतिलाई चाहिँ हामीले चाहिँ तालिम दिएर चाहिँ उहाँहरूले पनि काम गर्नुभएको छ। वित्तीय सेवा प्रदायकहरू उहाँहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न यो अन्तर्क्रिया मार्फत चाहिँ हामीले चाहिँ किसानहरूसँग चाहिँ अन्तर्क्रिया गराएर वित्तीय सेवा प्रदान गर्ने वित्तीय संस्थाहरू र अनि त्यो वित्तीय चाहिँ आवश्यक पर्ने चाहिँ किसानहरूको बिचमा चाहिँ हामीले जोडाउने कामहरू चाहिँ हामीले गऱ्यौँ। त्यसै गरेर चाहिँ अनि बिमा कम्पनीहरूसँग पनि हामीले जोडेका छौँ। 2020 सालमा त यो बिमाको पोलिसी नै हामीले चाहिँ बिमाको नीति नै बनायौँ, बिमा पोलिसी जारी पनि भयो र त्यसपछि हामी बिमा कम्पनीहरू, बिमा समितिलाई चाहिँ हामीले त्यहीँ निमन्त्रणा गरेर उहाँहरूले तालिम पनि दिनुभयो। 37 जना जति चाहिँ हाम्रो चाहिँ कृषिका प्राविधिकहरूले चाहिँ बिमाको अभिकर्ताको रूपमा पनि काम गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ प्राविधिक सेवा, वित्तीय सेवा, व्यावसायिक सेवा, बिमा सेवा, यी चाहिँ चारवटा सेवालाई चाहिँ हामीले चाहिँ प्रत्येक सामग्री आपूर्तिकर्तालाई, किसानलाई, व्यापारीलाई अनि प्रशोधनकर्तालाई पनि हामीले चाहिँ जोड्ने प्रयास गर्छौँ। यही नै चाहिँ हाम्रो चाहिँ उद्देश्य पनि हो।
यी सबै 28 जना निजी प्राविधिक सेवा प्रदायकले उन्नत प्रविधिको प्रयोग गरी समुदाय स्तरमा प्रदर्शनी पनि गरेका छन्।
2072 साल असारदेखि चाहिँ उच्च मूल्य कृषि वस्तु विकास आयोजनाबाट निजी सेवा प्रदायकको रूपमा ट्रेनिङ लिएर विभिन्न ट्रेनिङ जस्तो प्लास्टिक टनल निर्माण, माटो परीक्षण, त्यसपछि प्राविधिक तालिमहरू लिएर मैले कृषकहरू चाहिँ विशेष गरी प्लास्टिक टनेल निर्माण अनि माटो परीक्षण, त्यसपछि अनि बिउ बिजन र विषादीहरू चाहिँ बिक्री गर्ने गर्छु। त्यसपछि चाहिँ अन्यमा चाहिँ अरू चाहिँ छ, किसानको बारीमा रोग किरा लाग्यो भने अनि रोग किराको तिनीहरूलाई त्यो विषादी दिएर यसरी सल्लाह दिएर व्यवस्थापन गर्ने। र अहिले चाहिँ भर्खरै चैतको महिना चाहिँ मैले प्लान्ट डक्टर सम्बन्धी मोडेल वानको ट्रेनिङ लिएर भर्खर 3-4 वटा प्लान्ट क्लिनिक चलाएको छु।
मलाई रुपियाँ पनि अब पैसा आम्दानी पनि बढ्यो सर। सेवा समुदायसँग घुलमिल परिचित हुन पाइयो।
माटो परीक्षण सम्बन्धी 3 दिने चाहिँ तालिम लिएको। अहिले चाहिँ किट बक्सहरू चाहिँ ल्याउन चाहिँ अब पठाएको छु, आउँछ। अब त्यसपछि मैले माटो परीक्षण सुरु गर्छु।
13 महिना अगाडिदेखि एग्रोभेट सञ्चालन गरिरहेको छु। पशु उपचार गर्ने, गाउँघरमा फिल्ड जाने यताउता पनि गर्छु। बिउहरू बेचबिखन गर्ने साथसाथै विषादीहरू पनि बेचबिखन गर्ने पनि गर्छु।
हालसम्म 99 जना निजी प्राविधिक सेवा प्रदायकहरूले 31,490 कृषक परिवारहरूमा सशुल्क प्राविधिक परामर्श, माटो परीक्षण, बगैँचा व्यवस्थापन, कृषि उत्पादन सामग्री आपूर्ति, पशु उपचार र बन्ध्याकरण तथा कृषि बीमा सेवा प्रदान गरेका छन्।
एचबिएफबाट जति पनि हामीले कार्यक्रमहरू ल्यायौँ, त्यो कार्यक्रमको साथसाथमा के छ भने सेवा खरिद र तालिम व्यवस्थापन भन्ने चाहिँ एउटा चाहिँ त्यो अलग्गै छुट्टै चाहिँ एउटा बजेट हुन्छ सर। त्यो बजेटबाट हामीहरूले चाहिँ राम्रो ट्रेनर चाहिँ राम्रो चाहिँ प्राविधिक उहाँहरूलाई बोलाएर यहाँ चाहिँ हामी स्थानीय स्तरमा हामी यहाँ स्तरगत नै तालिमको व्यवस्था गर्छौँ सर। र कहिलेकाहीँ समस्या हुन्छ, प्राविधिकहरूसँग पनि समन्वय हाम्रो चाहिँ राम्रो छ। जस्तो कृषि सेवा केन्द्रका कुरा, जिल्ला कृषि विकास कार्यालयका कुरा र क्षेत्रीय कृषि निर्देशनालय र एचबिएफबाट पनि हाम्रो चाहिँ बागवानी विकासका सरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सल्लाह परामर्श लिएर हामी चाहिँ काम गर्छौँ। र सेवा खरिदको कुरामा हामीले चाहिँ एकजना हाम्रो यता वीरेन्द्रनगरमा कुलडाँडामा हुनुहुन्छ, उहाँ फलाटेमा, उहाँ चाहिँ गणेश रोका भन्ने, उहाँले चाहिँ एलआरपीको तालिम पनि लिनुभएको हो। र हामीले यो जो मल्चिङ सहितको थोपा सिँचाइ, अहिले जो प्लास्टिक टनेलमा जो हामीले बेमौसमी काँक्रा उत्पादन गऱ्यौँ, त्यो काँक्रा उत्पादन गर्ने क्रममा हामीलाई त्यो प्लास्टिक गुमज टनेल बनाउन हामीलाई आउँदैन थियो होइन, त्यो प्रविधिको कुरा खाँचो थियो। त्यतिखेर उहाँ चाहिँ गणेश रोका आउनुभयो, लेआउट गरिदिनु भयो र हाम्रो यहाँ प्लास्टिक घरहरू बनाउनु भयो। अहिले प्रशस्तै प्लास्टिक घरहरू हामीसँग कमसेकम 60-65 प्लास्टिक घर छ हाम्रो यही ठाउँमा र त्यहाँ हामीले बेमौसमी काँक्रा उत्पादन गऱ्यौँ। अहिले चाहिँ हाम्रो कृषकहरूलाई प्रायः जस्तो प्रविधिको ज्ञान चाहिँ करिब करिब चाहिँ आइसकेको छ।
आयोजनाको सहयोगमा निजी सेवा प्रदायकहरूबाट हालसम्म 6वटा डालेघाँसका नर्सरीहरू स्थापना भइसकेका छन्। दिक्पाल नर्सरीको स्थापना गर्नुभएका बराहताल गाउँपालिका 8 कुम्भीकोटका निजी सेवा प्रदायक जितबहादुर शाहीले खसी बोकाका लागि उपयोगी पोसिलो घाँसका बिरुवा उत्पादन गरेर कृषकहरूलाई बिक्री वितरण गर्दै आउनुभएको छ। उहाँको नर्सरीमा बडहर, काब्रो, कोइरालो, बकाइनो, किम्बु, गिठी, भटमासे, मोटेलो लगायत डालेघाँस तथा विभिन्न जातका भुइँघाँसहरू छन्। नर्सरीमा उत्पादित बिरुवा बिक्रीबाट उहाँले वार्षिक 2,60,000 रुपैयाँ आम्दानी गर्दै आउनुभएको छ। यो वर्ष 4 लाख रुपैयाँको घाँसका बेर्ना बेच्ने लक्ष्य उहाँले बनाउनु भएको छ। नर्सरीमा आयोजनाले सिँचाइ सुविधाका लागि 1,50,000 रुपैयाँ आर्थिक सहयोग गरेको छ।
म हाइवेको सेवा प्रदायक पनि हुँ के अरे। मैले विशेष गरी त आफ्नै समूहलाई टार्गेट गरेको यो हरियाली बाख्रा पालन भन्ने समूह छ। त्यहाँबाट यदि यहाँ खपत नभएको बाहिर पनि बिक्री वितरण गर्ने गरी गत साल हल्का दैलेखतिर पनि गएको थियो घाँसहरू, घाँसको बिउहरू, सेट घाँसहरू गयो, बिउहरू पनि गयो। जिल्ला पशु सेवा कार्यालयले पनि लग्यो। गत साल माने 2,60,000 बराबरको घाँसका बिरुवाहरू बिक्री वितरण भएको थिए। अहिले साल सबै घाँस लगाउने त्यो 4 लाखको हाराहारी हुने अनुमान गरिएको छ। हामी जस्ता तालिम प्राप्त नभएको, केही नबुझेको कृषकहरूलाई भ्रमण गरायो। भ्रमण गराएर पनि कहाँ के हुन्छ त्यो देखेर आफैले अनुभव गरियो, त्यहाँ त्यसको सिको आफूले गरियो। आफूले गरिसकेपछि कुन कुन पोसिला घाँसहरू हुन् त्यो तालिममा आफूले बुझियो। त्यो बुझेर समूह सहकारीमा पनि यो यो घाँसको आवश्यकता छ, यो घाँस लगाउनुपर्छ भनेर भनियो, बुझाइयो। ठुलो महत्त्व छ हाइभ्यालुको भनौँ कृषकमा। मलाई विशेष गरी 1,50,000 हाइभ्यालुबाट सहयोग गरेको। विशेष मलाई समस्या कहाँनिर के भएको थिएन, मैले पहिला पनि फाटोफुटो रूपमा नर्सरी राख्दै आएको थिएँ। गत साल मेरो नर्सरी सुक्यो, साह्रै सुकेको हुनाले मैले गएर सरहरूसँग कुरा राखेँ अनि यो समस्या भयो, नर्सरी सुक्यो, पानीको स्रोत छ, तर त्यो स्रोत ल्याउने रकमको अभाव छ, केही रकम मसँग छ भनेर भने। त्यसो भने 1.5 लाखसम्म हामी सहयोग गर्न सक्छौँ, अरू तपाईँले नै जुटाउनुपर्छ भन्ने कुराकानी भइसकेपछि 4.5 लाख रुपियाँ मैले अन्तबाट ऋण गरेर 4.5 लाख रुपियाँ मैले जुटाएँ। 1.5 लाख रुपियाँ उता एचबिएपीबाट प्राप्त भएर मैले 2 किलोमिटर अन्त 1980 मिटर लामो पाइप खरिद गरेर यस ल्याएर अहिले सिँचाइको प्राप्त मात्रा पुगिरहेछ नर्सरीमा। हाइभेललाई म के भन्छु भने सकभर अहिले त के छ भने रोडको नजिकका कृषकहरू हामीहरूले सेवा सुविधा पाएका छौँ। यो सेवा सुविधा जो दुर्गम बस्तीहरूमा छ होइन, दुर्गम बस्तीहरूले दलित, गरिब, अन्य पिछडिया जातिहरू हुनुहुन्छ नि दुर्गममा बसेका हो, उहाँहरूले पनि सेवा पाउनुपर्छ र हाइवेले पनि सेवा दिनुपर्छ भन्न म चाहन्छु।
आयोजनाले बाख्रा पालनमा हुने विभिन्न रोगहरूको उपचार तथा नियन्त्रण गर्न, खसी बनाउन, खोप लगाउन र अन्य सेवा दिनका लागि खसी बोका मूल्य श्रृङ्खला अन्तर्गत 39 जना निजी सेवा प्रदायकहरूलाई पनि सहयोग गरेको छ। ती निजी सेवा प्रदायक मध्ये एक हुनुहुन्छ सक्षम एग्रो तथा पशु स्वास्थ्य क्लिनिक सञ्चालिका बबियाचौर सुर्खेतकी सावित्री खड्का।
म यो उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको यो खसी बोका मूल्य श्रृङ्खलाको सेवा प्रदायक। एचबिएपीले मलाई दाङमा लगेर लेभल 2 को लागि इक्जाम दिन लगायो। त्यहाँदेखि नै म यसमा आइभ्यालुमा एचबिएपीतिर आबद्ध भएँ। आएर अब म यो एग्रोभेटै मैले खोलेको थिएन अगाडि। अब यहाँ एचबिएपीकै उबाट सहायताबाट मैले खोल्नु पर्यो भन्ने भएपछि अब मैले त्यस पछाडि खोलेको होइन। अब गाई बाख्राहरू उनीहरूको बिरामी भयो भने अनि उनीहरूलाई अनि अब त्यो सुई लगाउँदाखेरि सुई लगाएर सन्चो भयो भने अनि त्यति बेला मलाई एकदम आनन्द लाग्छ। उनीहरू पनि खुसी हुन्छन् त्यति बेला, यस्तो भएर मर्न लागेको सन्चो भयो भन्छन् होइन। त्यति बेलामा अब राम्रो लाग्छ। अनि फेरि कतै बिउहरू लिन आएर अनि उनीहरूले उम्रिएर अनि बेच्यौँ हामीले, यस्तो राम्रो रहेछ, अनि अन्त एग्रोबाट लगेको बिउ उम्रिएन, यहाँबाट लगेको उम्रियो भन्न आउँछन्। त्यति बेलामा राम्रो लाग्छ, खुसी लाग्छ। अब सहकारी भए समूहहरू, विभिन्न सङ्घ संस्थाहरू, अब किसान परियोजना सङ्घ संस्थाहरूसँग अब सम्बन्ध बढ्यो। यसको लागि अब एचबिएपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सल्लाह सुझाव त्यहाँबाट पनि पाइरहेको छु। 50,000 रुपियाँ अब हाइभ्यालुबाट मैले सामग्री, क्यास्ट्रेसन मेसिन, गोबर परीक्षण गर्ने मेसिनहरू भयो, अनि केही औषधि उपचारमा अब ड्रेसिङ गर्ने सामग्रीहरू, औषधि खुवाउने सामग्रीहरू मैले केही चाहिँ त्यहाँबाट खरिद गरेको छु। अनि गाउँघरमा कुनै सानोतिनो समस्या पऱ्यो भने त्यहाँ गएर हामीले गाउँमा उपचार गर्छौँ। कोही अब बिरामी पशुहरू यहीँ पनि ल्याउनुहुन्छ, अब त्यसरी उपचार गरिरहेका छौँ हामीले। क्षमता वृद्धिमा थोरै अब हामीले सामग्री किन्नेमा चाहिँ हामीलाई राहत दिनुभयो उहाँले। 50,000 हामीले लगानी गऱ्यौँ, 50,000 हाई भ्यालुले लगानी गरेर केही सामग्रीहरू उपचार गर्ने, केही गोबर परीक्षण गर्ने मेसिनहरू, अब औषधि खुवाउने मेसिनहरू केही त्यसमा खरिद गरेको छौँ।
आयोजनाले व्यावसायिक विकास सेवा प्रदायक पनि विकास गरेको छ। हालसम्म 28 जना यस्ता सेवा प्रदायकहरूलाई तालिम प्रदान गरी 9 जनाले आयोजनासँग सहकार्य गरी कृषक समूह, कृषि सहकारी र निजी कृषि व्यवसायीहरूको व्यावसायिक योजना निर्माण, प्रतिवेदन, लेखा परीक्षण, संस्था नवीकरण गर्ने जस्ता कार्यहरूमा सशुल्क व्यावसायिक सेवा प्रदान गरिरहेका छन्। आयोजनाले विभिन्न सेवा प्रदान कार्यका लागि आयोजना लागू भएका क्षेत्रमा कार्य गरिरहेका वित्तीय संस्थाहरू, बीमा कम्पनीहरूलाई स्थानीय उत्पादक कृषकहरूसँग जोड्ने कार्यहरू पनि गरेको छ। यसका लागि समय समयमा उत्पादक कृषकहरू, बैंक तथा वित्तीय संस्थाहरू, बीमा कम्पनीहरू, सेवा प्रदायकहरू बीच अन्तर्क्रियाको आयोजना गरी आपसी व्यावसायिक सम्बन्ध विकास गर्ने तथा सुधार गर्ने प्रयास गरेको छ। हालसम्म आयोजनाले 12वटा बैंक तथा वित्तीय संस्थाहरू र 5वटा बीमा कम्पनीहरूलाई स्थानीय कृषि समूह र सहकारी संस्थाहरूसँग सम्बन्ध जोडेको छ। हालसम्म आयोजना क्षेत्रका 7 जिल्लाका 63 जना निजी तथा 29 जना सरकारी सेवा प्रदायकहरू गरी जम्मा 92 जनालाई बाली तथा पशुपन्छी बीमा अभिकर्ताको तालिम दिई उनीहरूले कृषकहरूलाई बाली तथा पशुपन्छी बीमा सेवा समेत प्रदान गर्दै आइरहेका छन्।
पहिलाको गतिविधि अनुसार किसान एकदम उत्साहित थिएन र पछाडि परेका थिए। किसानले बुझेका पनि थिएनन् बिमा भनेको के हो, बिमा कसरी गर्नुपर्छ, बिमा गरेर के हुन्छ बुझेका थिएनन्। र हाल यस एसबिबीले कार्यक्रम र सेवा ग्राहकबीच र किसानहरूबीच अन्तर्क्रिया कार्यक्रममा बिमा गर्नुपर्छ र बिमा गरे बापत हामी जोखिमबाट न्यूनीकरण हुनको लागि हामी केही नेपाल सरकार दिएको के अरे अनुदान मार्फत हामी सफल हुनेछौँ भन्ने कुराहरू। गत सालमा हाम्रो एसबिबीले तालिम गरे अनुसार 2 जना अभिकर्ता हुनुहुन्थ्यो, अहिले त हाल 13 जना अभिकर्ता हुनुहुन्छ। उहाँमा पनि कोही सक्षम हुनुहुन्छ भने कोही अक्षम पनि हुनुहुन्छ। कसैले निरन्तर काम गरिरहनु भएको छ, कसैले काम गर्नुभएको छैन र ती अभिकर्तालाई पुनः एक्टिभ गराएर मैले काम परिचालन गर्नेछु भन्ने धारणा पनि राखेको छु सर।
एउटा हाइवे संस्थाले र निदान उत्थान ब्याङ्कले, जस्तै निदान उत्थान ब्याङ्कले कर्जा प्रदान गर्छ कृषकहरूलाई भने हाइवे संस्थाले चाहिँ उसलाई चाहिँ अब तालिमहरू, कृषि बिउफलहरू दिनुभएको कारणले गर्दाखेरि कृषकहरू जहाँसम्म लाग्छ खुसी नै र उसलाई त्यो कृषकहरूलाई कृषि गर्ने बेलामा पैसाको आवश्यकताको लागि ब्याङ्कहरू गाउँहरू धाउन नपर्ने, ब्याङ्कमा सजिलैसँग आउन सक्ने र कर्जा लिएर को आम्दानी स्रोतहरू बढाउने भएको देखिन्छ। र जति पनि हाम्रो सल्यान जिल्लामा अहिले हाम्रो हाइवे संस्थाहरूको बारेमा 5-6 वटा समूहहरू हामीसँग आबद्ध हुनुहुन्छ। उहाँहरूले विभिन्न खेतीबालीहरूमा, तरकारी खेतीहरू, त्यसपछि कुखुरा पालन व्यवसायहरूमा पनि हुनुहुन्छ, बाख्रा पालन व्यवसायहरूमा काम गरिरहनु भएको छ र इच्छुक पनि हुनुहुन्छ। काम गर्नको लागि एउटा ज्ञान र तालिम र सेवाको लागि उपलब्ध हुनुपर्छ। पैसाले मात्रै काम केही गर्दैन। पैसा लिएर काम गरेपछि त्यसलाई अब कृषक भनेपछि बाली बिरुवामा लाग्ने कीटनाशक औषधिहरू, त्यसलाई मलजलहरू, त्यसलाई चाहिँ गोडमेल कसरी गर्ने भन्ने बारेमा उहाँको तालिमबाट हाम्रा कृषकहरू पनि खुसी हुनुहुन्छ र हाम्रो कर्जाको पनि जोखिमबाट हामी अलिकति सुरक्षित भएको देखिन्छ।
सरकारी तथा निजी स्तरका सेवा प्रदायकहरूलाई माटो परीक्षण, तरकारी बालीमा बाली संरक्षण, भेटनरी प्रयोगशाला प्रविधि, प्लास्टिक टनेल निर्माण र टनेलभित्र तरकारी खेती प्रविधि, विषादी खुद्रा विक्रेता, बिउ बिजन उत्पादन तथा व्यवस्थापन लगायत विभिन्न किसिमका प्राविधिक तालिम तथा अध्ययन भ्रमणका कार्यक्रमहरू मार्फत उनीहरूको क्षमता विकासमा आयोजनाले सहयोग गरेको छ।
अहिले मैले पशु बिमाको ट्रेनिङ लगेर बिमा कम्पनीसँग आबद्ध भएदेखि अहिलेसम्म मैले करिब 127 भन्दा बढी बाख्राहरूको र अनि भैँसीहरूको 8-10 वटा भैँसीहरूको बिमा गरेर उहाँहरूले त्यस्तै खालको सेवाहरू चाहिँ दिइरहेको छ। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको हकमा र हाम्रो लाइफ चेन्जको हकमा चाहिँ अब अहिले मैले कृषिमा मात्र नभएर म अब एग्रोभेट पनि गर्छु। मैले त्योसम्म उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले मलाई एग्रोभेटसम्म गर्ने बनाइदिएको छ। अहिले माटो परीक्षण गर्न सक्ने भएको छु। म माटो परीक्षण जुनसुकै ठाउँमा गएर पनि जुनसुकै अवस्थामा गरेर एनालाइज गर्न सकिन्छ।
यो हाइभ्यालुबाट गएबाट धेरै कुरा जान्यो भनौँ होइन। अब स्पष्टसँग बोल्न सिक्यो। आय आर्जन अलि पहिलाभन्दा अलि बढी नै गरिरहेछन्। आजभोलि अब खुसी छौँ, सेवा पुर्याइरहेछौँ।
अझै पनि हामीले चाहिँ राम्रो राम्रो काम गर्नेलाई चाहिँ यस्तो चाहिँ मौका मिल्दो रहेछ। अब अहिले पनि हामीले चाहिँ भ्रमणहरू पाइरहेछौँ, बाहिर जाने एउटा चाहिँ अवसर पाइरहेछौँ। हरेक कुरामा हामीले चाहिँ यो राम्रो सहज भइरहेछ। अहिले कुनै कुरा सपोर्ट नभए पनि हामीले चाहिँ एउटा सपोर्टको अलिकति खाँचो पर्दो रहेछ। यो सपोर्ट दिँदाखेरि अहिले चाहिँ हामी चाहिँ उत्साहजनक छौँ। यसमा चाहिँ जहाँ जोसका साथ अझै काम गरिरहेको छौँ।
जिल्ला उद्योग वाणिज्य सङ्घहरूको क्षमता विकासका लागि तालिम, क्षमता लेखाजोखा तथा नीतिगत संवाद कार्यका लागि आयोजनाले सहजीकरण गरेको छ। जिल्ला उद्योग वाणिज्य सङ्घहरूले कृषि वस्तुहरूको बजारीकरण र यससँग सम्बद्ध विषयहरूमा बहस पैरवी तथा स्थानीय स्तरमा व्यापारी र कृषक बीचको सम्झौतामा सहजीकरण गर्ने भूमिका पनि निर्वाह गरेका छन्। सेवा बजार सुदृढीकरणको महत्त्वलाई मध्यनजर गरी यस आयोजनाको मध्यावधि मूल्याङ्कनपछि मात्रै यसलाई छुट्टै सम्भागको रूपमा समावेश गरिएको हो। नेपाल सरकारले 2072 सालमा स्वीकृत गरेको कृषि विकास रणनीति अनुसार स्थानीय स्तरमा निजी सेवा प्रदायकहरूलाई परिचालन गरी सेवा प्रवाह गरिने परिकल्पनालाई मूर्त रूप दिन हाल यस आयोजनाले कार्यान्वयन गरेका सेवा बजार सुदृढीकरणका कार्यक्रमले केही हदसम्म सुरुवात गरेको छ। यसै सिकाइलाई टेकेर भावी दिनमा सेवा बजारको क्षेत्रमा थप सहयोग र सहजीकरण गर्न सकेमा मूल्य श्रृङ्खलाको मर्म अनुसार कार्य भई आशातीत उपलब्धि हासिल गर्न सकिने देखिन्छ।